नेपालको राजनीति यतिबेला गम्भीर मोडमा उभिएको छ। जनताले खोजेका छन् स्थायित्व, रोजगारी, विकास र निकास। यी सबै समाधानको अचुक उपाय मानिएको छ फागुन 21 को आम चुनाव। सुशीला कार्की सरकारको नेतृत्वमा हुन लागेको चुनावमा नयाँ र पुराना बीचको भिडन्तले चुनावी माहौल बढाएको छ। केपी भर्सेस बालेन प्रतिस्पर्धामा उत्रिने पक्का जस्तै भएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चा परिचर्चा भइरहेका हुन्। नेपाली समाजमा पपुलर मानिएका अनुहार र दशकौं राजनीति गरेका बीचको टक्करले चुनावी रौनकता बढ्नु स्वाभाविक छ। अब चर्चा गरौं चर्चित अनुहार बीचको रोमाञ्चक भिडन्त। हेभीवेट भिडन्तमा उत्रिने अनुहारहरू: बालेन्द्र शाह भर्सेस केपी ओली। समान तीन पटक प्रधानमन्त्री तथा एमाले अध्यक्ष बनेका केपी शर्मा ओली र 2079 को स्थानीय तहको चुनावमा काठमाडौँ महानगरमा स्वतन्त्र रूपमा बाजी मारेका चर्चित पूर्व मेयर अर्थात् रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनबीच झापा 5मा भिडन्त हुँदैछ। एमाले अध्यक्ष केपी शर्मा ओली मंगलबार हुने उम्मेदवारी दर्ताका लागि सोमबार त्यहाँ पुगिसकेका छन्। बालेनले जनकपुरबाट चुनावी यात्रा सुरु गरिसकेका छन्। यी दुई बीचको भिडन्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चर्चामा छ। 2048देखि झापा 5लाई किल्ला बनाएका ओलीलाई सम्पूर्ण शक्ति लगाएर पनि ढाल्ने चाहना बालेनमा देखिन्छ। 2079को चुनावमा पपुलर मतका साथ बाजी मारेका ओली यसपटक युवामाझ परिचित बालेनसँग भिड्नुपर्नेछ। यो भिडन्तको जितले दुवै नेताको राजनैतिक भविष्य निर्क्योल गर्नेछ। अघिल्लो निर्वाचनको हिसाब किताब। अघिल्लो पटकको चुनावमा झापा 5बाट पपुलर मतका साथ बाजी मारेका ओलीले 52,319 मत प्राप्त गरेका थिए। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत ल्याएका थिए। रासोपाबाट सुरेश पोखरेलले 11,749 मत प्राप्त गरेका थिए। यतिबेला रासोपाको सङ्गठन बलियो बनेको र बालेनको क्रेजले चुनावी परिणाम फरक आउन सक्ने आकलन गर्न सकिन्छ। तथापि ओली भर्सेस बालेनको प्रतिस्पर्धा रोमाञ्चक हुने देखिएको छ। रेणु दाहाल भर्सेस सोविता गौतम। दुई कार्यकाल भरतपुर महानगरपालिकाको मेयर बनेर विकास निर्माणको कामले चर्चामा रहेकी रेणु दाहाल र रासोपाकी प्रभावशाली नेत्री सोविता गौतम बीचको भिडन्त पनि हेर्न लायक हुनेछ। रेणु नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुत्री हुन् भने सोविता 2079को आम चुनावमा काठमाडौँ क्षेत्र नम्बर 2बाट सांसद बनेकी थिइन्। चितवन 3मा यी दुई हस्तीहरू आमने सामने हुँदा राप्रपाका सदाबहार नेता विक्रम पाण्डे पनि यही क्षेत्रबाट चुनावी मैदानमा उत्रिँदैछन्। महानगरमा रहँदा जनप्रिय काम गरी मतदाताको मन जितेकी रेणु र रासोपाको लहरमा काठमाडौँ छाडेर चितवन झरेकी सोविता र राप्रपा नेता पाण्डेबीच यो क्षेत्रमा त्रिपक्षीय भिडन्त हुने देखिएको छ। चुनावी हिसाब। चितवन 3मा अघिल्लो पटकको चुनावमा राप्रपाका विक्रम पाण्डेले बाजी मारेका थिए। प्रचण्डले छाडेपछि पाण्डेको भाग्य खुलेको थियो। पाण्डेले 35,000 बढी मत पाएका थिए। तत्कालीन माओवादीका भोजराज अधिकारीले 25,000 मत पाएका थिए भने रासोपाकी जिता बरालले 14,000 बढी मत ल्याएकी थिइन्। महेश बस्नेत भर्सेस राजिव खत्री। नेकपा एमालेका सचिव महेश बस्नेत र पत्रकारिता पेसा छाडेर भर्खरै रासोपा प्रवेश गरेका राजिव खत्रीबीच रोचक भिडन्त हुने भएको छ। भक्तपुर 2मा एमाले महेश बस्नेतलाई अघि सार्दा उनलाई काउन्टर दिन रासोपाले राजीवलाई अघि सारेको हो। सामाजिक सञ्जाल मार्फत पनि यी दुई बीच वाक्युद्ध चल्दै आएको अवस्थामा चुनावी मैदानमा भेट हुने भएको छ। बस्नेत जेनजी आन्दोलनपछि एमाले अध्यक्ष ओलीको बलियो खम्बा बनेर उभिएका थिए भने राजिव एमालेका कटु आलोचक जस्तो देखिने गरेका थिए। त्यसैले उनीहरूबीचको भिडन्त रोचक बन्ने देखिएको छ। चुनावी हिसाब। भक्तपुर 2मा अघिल्लो पटकको चुनावमा नेपाली काङ्ग्रेसका दुर्लभ थापाले बाजी मारेका थिए। 23,500 मत प्राप्त गरेका दुर्लभले जित निकाल्दा महेश बस्नेतले 22,677 मत प्राप्त गरेका थिए। 823को झिनो मतान्तरले बस्नेत पराजित हुन पुगेका थिए, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका साजन विकले 3,820 मत पाएका थिए। देवराज घिमिरे भर्सेस इन्दिरा राणा मगर। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा मगर बीचको भिडन्तमा पनि नागरिकको नजर रहनेछ। यी दुईबीच झापा 2मा टकराव हुनेछ। अघिल्लो पटक घिमिरे सोही क्षेत्रबाट सांसद बनेर सभामुख बनेका थिए। उनका लागि यो क्षेत्र परिचित भए पनि रासोपाको घन्टी चुनाव चिन्हमा इन्दिरा पर्खाल झैँ उभिने देखिन्छ। चुनावी हिसाब। झापा 2मा अघिल्लो पटक देवराज घिमिरेले 27,770 मत प्राप्त गर्दै बाजी मार्दा स्वतन्त्र उम्मेद्वार बनेका स्वागत नेपालले चुनौती दिएका थिए। स्वागतले अहिले राप्रपाबाट टिकट लिएका छन्। उक्त क्षेत्रमा घिमिरे र नेपाल आमने सामने हुने भए पनि राणा मगरको उम्मेद्वारीले चुनौती दिने सम्भावना देखिन्छ। नेपाल र घिमिरेको भिडन्तलाई क्यास गर्दै राणाले बाजी मार्ने मनसाय बनाएकी छिन्। उसो त अहिले बालेन नै झापा पुगेपछि उनलाई राहत पुग्ने विश्वास भइरहेको छ।
आगामी चुनावी परिणामले यी उम्मेद्वारको भाग्य र भविष्यको निर्क्योल गर्ने हुनाले आम जनमानसमा चासो बढेको हो। परिवर्तनको आगो र यथास्थितिको जनाधारले कसको भाग्य बदलिन्छ अर्थात् कसले बाजी मार्छन् त्यो प्रतिष्ठाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।